पानी मन पर्यो, हाँसी हाँसी बोल्ने नानी मन पर्यो, हाँसी हाँसी बोल्ने नानी मन पर्यो।
धेरै धेरै धन्यवाद छ।
मैले एउटा कुरा धेरै अगाडिदेखि सोचेँ र पत्ता लगाएँ, तपाईँहरूको हातमा आज मिटर जोडिएर आएको छ हो? मिटर जोडिएको छ बिजुलीको कि पानीको मिटर जोडिएको छ? होइन भने ताली बजाउँदा मिटर उठ्छ जस्तो गरेर किन कन्जुस है?
हो, त्यही भएर जोरदार तालीले यो रङ्गीन माहौललाई जोरदार तालीका साथ हामीले सम्मान गरौँ, स्वागत गरौँ।
भनिदिनुहोस्, बजाउनुहोस्, मजाले बजाउनुहोस् ताली।
कृपया दर्शकवृन्दज्यूहरू, तालीमा कन्जुस होइन, जोरदार तालीका साथ स्वागत गरौँ।
ए बाबा, यो ताली बजाउँदा फाइदै फाइदा छन्। अझै भर्खर भर्खरका ठिटीलाई त धेरै फाइदा। हेर्नुहोस्, ताली बजाउँदै जानुहोस्, तपाईँको मुहारमा चमक बढ्दै जान्छ। ए हजुर, यो मैले भने होइन, बाबा रामदेवले भने हो।
त्यही भएर ठिटीहरू, तालीमा कमी चाहिँ होइन है, देखाइदिनुहोस् ठिटीको दाम पनि कतिको छ।
बुझ्नुभयो? मजाले मजाले बजाउनुहोस् त प्लिज।
त्यही भएर फेरि एकपटक जोरदार तालीले सम्मान गरौँ यस सांस्कृतिक कार्यक्रमको।
यसो गरौँ, मिटरै उठ्छ भने पनि ठिक छ, हिसाब किताब गरेर म जाने बेलामा कति युनिट उठ्छ त्यो युनिटको पैसा तिर्छु। ताली बजाउनु होला। भगवान शिवलाई म यहाँ प्रणाम गरेँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज, जुन ठिटी मन पर्छ उसैलाई रोज। ठिक छ? रोज्ने हो? फेरि होइन, भोलि बिहान फेरि एउटा आएर
यो बाबु, मेरो छोरी हराइ, राति कार्यक्रम हेर्न लागि कहाँ कहाँ मेरो छोरी हराइ बाबु।
भनेर फेरि खोज्न चाहिँ नपरोस् है। बुझ्नु भएको छ नि होइन?
कृपया यो क्यामेराको अगाडि नबसिदिनु होला।
तपाईँले
कृपया क्यामेराको अगाडि नबसिदिनु हुन विनम्र अनुरोध गर्दछु।
एउटा कुरा थाहा छ, हाम्रो क्यामेराम्यानलाई तपाईँले देखिरहनु भएको छ, उहाँ किन दुब्लो हुनुहुन्छ तपाईँलाई थाहा छ? म भनिदिनु, कसैलाई थाहा छैन, मलाई मात्रै थाहा छ। उहाँ चाहिँ सानैमा जन्मिनु भएको, हेर्नुहोस् त, यत्रै हुनुहुन्थ्यो सानैमा जन्मिनु भएको। अझै त्यो बेलामा उहाँको आमा स्वयं सुत्केरी, कुरै नगर्नुहोस्, उहाँ रोको रोई रोको रोई रोको रोई आमाले काम गर्न नसक्ने, त्यही रुँदाखेरि दुब्लाएको अहिलेसम्म मटाउन सक्नु भएको छैन। सत्य हो, सोध्नुहोस् है उहाँलाई।
त्यही भएर एकचोटि क्यामेराम्यान दाइलाई पनि हेरिहाल्नु है साथीहरू।
अनि शिवजीले बेला बेलामा मलाई चाहिँ भित्रैदेखि कम्पन गराउनु भएको छ। ए बाबु, मेरो व्यथा पनि सुनाइदिएन भन्नुभएको छ। ए हजुर, के पर्यो त्यस्तो शिवजी, ए परमात्मा मेरा परमेश्वर के पर्यो भनेर मैले सोधेँ। ए बाबु, यो कार्यक्रम चाहिँ दिनदिनै गर्दैन भन्न भन्नुभएको छ है उहाँले। मैले भने होइन, शिवजीले भन्नुभयो। किन थाहा छ? आजसम्म यति राम्रा ठिटी हेर्न पाएकै थिइनँ, आज बल्ल हेरिरहेको छु त है। जे हो शिवजीको। अनि मैले अर्को कुरा पनि सोधेँ शिवजीले, ए शिवजी, हाम्रा दुईटा आँखाले पुग्ने तपाईँलाई तिनवटा आँखा किन? मैले प्रश्न गरेँ। शिवजीले भन्नुहुन्छ, ए मूर्ख बालक, तँलाई म के भनौँ, यो दुईटै आँखाले मैले सृष्टिका सम्पूर्ण जगत जन्तुलाई हेर्छु, अनि माथिल्लो आँखाले चाहिँ बेला बेलामा पार्वतीलाई झिम्क्याउँछु क्या। कुरो बुझ्नुभयो? शिवजीको तेस्रो आँखा किन? त्यही भएर अहिले ठिटाले आँखा झिम्क्याएर ठिटीहरू पटेनन्, शिवजीको तेस्रो आँखा झिम्किनै पर्छ। कुरो बुझ्नु भएको छ नि होइन? यसो गरौँ, म यतिखेर यहाँ कसलाई बोलाउँ जस्तो लागिरहेछ, मुस्कान पासालाई बोलाइदिउँ। कतिले मन पराउनुहुन्छ मुस्कान पासा? खै मन परा, माग्ने बुढा मन पराउनुहुन्छ? छे सेवाजी मन नपरे के भन्छ, मेरै मुया त राम्री छन् तिमीभन्दा चिटी त। बिचमा बसेर यस्तो राम्रो देख्ने खाने त्यो नानी म त बोल्न पनि सक्दिनँ, बोल्नै सक्दिनँ, के गराउने? हो, खड्काजीलाई बोलाइदिउँ कि? दामना दाजु बजा भन्ने सुनिनस् हो कि? ए आमा हो, जिग्री पऱ्यो सही कुरो, जिग्री पऱ्यो सही कुरो। कति राम्रा राम्रा थिति पो आएका छन् त हौ आज कार्यक्रम हेर्न। हो, साँच्चै राम्रा राम्रा ठिटीहरू है। मैले भनेको थिएँ नि ताली बजाउँदा अनुहार चम्किन्छ। ए बाबा बजाइदिनुहोस् न, मिटर उठे तिर्छु।
ठिटीहरूलाई चाहिँ।
ताली बजाएर मुहारमा मुस्कान, त्यति गर्दा पनि आएन भने फेयर एन्ड लभली घस्नुहोस्, आफै चम्किन्छ अनुहार। त्यो जिम्मा मैले लिन्न। ठिटीहरूलाई खतरा छ भन्नुभएको छ सुरक्षाकर्मी दाइले, फेरि ठ्याक्क सुरक्षा दिन रेडी हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
डर चाहिँ मान्नु पर्दैन है ठिटीहरू।
तपाईँ डराउनु भएको छ हो?
म त डराएको छैन।
डराए जस्तो लागिरहेछ।
होइन, होइन।
होइन क्या, तपाईँ डराउनु भएको छ?
होइन, डराएको छैन।
नडराउनुहोस्, मेरो घरमा आफ्नै बुढी छ, डराउनु पर्दैन। जे होस्, आज त्रिवेणीको माहौल निकै तातेको छ, यसैमा खुसी लागेको छ र हामीलाई पनि यो अवसर जुटेको छ यहाँको माहौललाई त्रिवेणी सामुदायिक टेलिभिजनबाट जस्ताको तस्तै हामीले सम्प्रेषण गर्नेछौँ। भोलि टेलिभिजनका पर्दामा तपाईँहरूले देख्न पाउनुहुनेछ। अब के गरौँ भन्दाखेरि मैले त नेताज्यूलाई पो बोलाउन मन लाग्छ। बोलाउँ, यो देशका प्रधानमन्त्रीलाई टुप्लुकै बोलाइदिन्छु। बोलाउँ?
बोलाउनु न त।
80 वर्षको बुढो बोलाएर तपाईँलाई के काम भने? तर पनि मैले बोलाइदिन्छु। उहाँ कार्यक्रममा आउनुभयो र नेताहरूको स्वभाव यस्तो हुन्छ, म प्रधानमन्त्रीलाई बोलाउने कोसिस मात्रै गरेँ है।
वास्तवमा मलाई यो कार्यक्रममा बोलाएर तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ। सम्पूर्ण त्रिवेणीवासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, म विराटनगरमा छँदा जनजातिको सभामा गएर मैले भनेँ, त्यहाँ धेरै जनजाति साथीहरू हुनुहुन्थ्यो। त्यतिखेर म पनि जनजाति नै थिएँ। हेर्नुहोस्, म तानसेनमा गएर महिलाहरूको सम्बोधनलाई, सभालाई सम्बोधन गरेँ। त्यो महिलाको पीडा बुझ्दाखेरि मलाई पनि लाग्छ, म पहिला महिला नै थिएँ। यो आज यति राम्री नानी यहाँ बस्दाखेरि मलाई बोल्न पनि डर लागिरहेको छ। अब फेरि अर्को छिटो आएर फेरि मेरो गर्लफ्रेन्डलाई किन रिसाएको, यति त नबोल भन्ला। म अब यति कुरा राख्दै बिदा हुन्छु।
हस् त, धन्यवाद।
कस्तो लाग्यो? मैले भन्नै पर्दैन। के भनेको थिएँ, अनुहार चम्किन्छ अनि ठिटीहरू मजाले ताली बजाइरहेको छ। थाहा छ नि त, राम्रो हुन सबैलाई मन छ नि, होइन त?
हो नि।
मैले तपाईँलाई सोधे हो र?
मैले चाहिँ ठिटीहरूकोबाट भनेको हो नि।
ठिटाहरूलाई त भन्नै भएन नि, फेरि ठिटाहरू कुर्लिहाल्यो भने निकै गाह्रो पर्ला जस्तो छ। जे होस्, आजलाई यति नै गरौँ है प्रस्तुति। समय मिलेछ भने लास्टमा मेरा नाति नातिनालाई त सम्बोधन गर्नै बिर्सेछु। मलाई सबैले माया गरेर हजुरबा भन्नुहुन्छ। म जतिखेर रेडियो दाउन्नेमा थिएँ, त्यतिखेर मैले हजुरबा, हेलो हजुरबा भन्ने कार्यक्रम चलाउँथेँ। ए नातिनी, ए नातिनी, यता हेर त बा, ओइ, कहाँ हेर्दैछस्? आमा साडी चोरेर लाएर आएर हेर त। उहाँ मलाई फोन गरेछ, ए ससुरा बा, मेरो साडी कता गयो? अब मलाई के थाहा त भने उसकै छोरीले छोडेर आएछ। यस्तो हुँदा हुँदा अब चाहिँ साडी चोर्न थाले। अब दाइ पनि फोन भन्ने थियो दिउँसो कतिखेर, ए हजुरबा मेरो पाइन्ट हरायो, यसै चोरे हुनुपर्छ है, क्षतिपूर्ति तिर्नुपर्छ है नातिनीहरू, मलाई थाहा छैन। अब त क्षतिपूर्ति तिर्ने कुरो गर। त्यसरी हाँस्नुहुन्न कि नातिनी, उताबाट आँखा झिमिक्क पार्यो भने मै बस्छ अरे कि फेरि। मैले पनि हजुरआमाले आँखै झिम्काएर ल्याएको।
हजुरबा।
हेर खुसी भयो कि? अब माया गर्ने कुरो भए त खुसी हुन्छस्। तँलाई मैले भोलि बिहान केटो खोजेर भोलि चाहिँ टाढो कटाइदिन्छु, यति गरेन भने म हजुरबा होइन ल।
हस्, हस्।
ल ठिक छ, बिहा गर्न भने यस्तो तीन पाइला अगाडि सरेकी नानी हेर न। साँच्चै हो, म झुटो बोलेको छैन नि, बोलेको छु र। यो बुढो कहाँ झुटो बोल्छ भने अलि त्रिवेणीमाथि यस्तो चाहिँ यो बुढेसकालमा मैले सोचेको थिइनँ, पानीमाथि उभिएर यसरी बोल्न पाइने। ऊ त के बाउ हो, त्यो बाउको नाम पनि बिर्सेँ मैले कि। ए सरोज नाति, असाध्यै खुसी भयो छु म, है त। फेरि फेरि भेटौँला, अब बुढालाई माया गरेर बोलाउँछु कि अब एकैचोटि फेरि त्रिवेणी आउने बेला पनि छिटै हुने हो कि भन्ने डर पनि लाग्छ। भगवान्का कृपाले बाँचेछ भने फेरि भेटौँला। लौ त बाबु नानीहरू, म पनि अब आफ्नो बाटो लाउनै पर्यो। हरि शरणम।